गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। समग्र सङ्गीत क्षेत्रको जय जयका निमित्त जय गीत जय सङ्गीतको अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँको टेलिभिजन सेटमा हरेक दिन यसै समय म उपस्थित हुने गरेको छु र आजको हाम्रो पाहुनाको रूपमा हाम्रो स्टुडियोमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको छ नेपाली गीत सङ्गीत क्षेत्रभित्रका व्यस्त एवं चर्चित हामी सबैका प्रिय क्यामेराम्यान दुर्गा पौडेल र उहाँकी अर्धाङ्गिनी सविता पौडेल। उहाँहरूसँग गीत सङ्गीत र जीवनसँग जोडिएर आज हामी केही संवाद गर्नेछौँ। जय गीत जय सङ्गीतको हाम्रो अभियानको यो संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव पर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। दुर्गाजी, कार्यक्रममा स्वागत छ।
नमस्कार। एनटिभी प्लसको झन्कार संगीत सम्वाद कार्यक्रममा हेरिरहनु सम्पूर्ण मेरो दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
सविता भाउजूलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के गर्दै हुनुहुन्छ आजकल दुर्गाजीले?
त्यही काममा नै व्यस्त हुनुहुन्छ, सुटिङमै।
घरमा कतिको सघाउनुहुन्छ?
घरमा नि फुर्सद मिल्यो भने सघाउनुहुन्छ।
मतलब त्यो भूमिका मात्रै बाँधेर भन्नुभएको होइन, मन राख्नलाई मात्रै भन्नुभएको होइन?
होइन, गर्नुहुन्छ, यसो खाना बनाउनु पनि सहयोग गर्नुहुन्छ, अब बाबु पनि हेर्दिनँ यताउति गर्नुहुन्छ।
खाना बनाउनु सहयोग गर्नुहुन्छ भनेपछि किचनमा उहाँ व्यस्त हुनुहुन्छ। के मिठो पकाउनुहुन्छ उहाँले?
सबै चिज मिठो बनाउनुहुन्छ।
दर्शकहरूलाई जानकारी गराउँ न कि राम्रा राम्रा म्युजिक भिडियो खिच्ने क्यामराम्यानले किचनमा कुन चिज चाहिँ त्यस्तो मिठो पकाउनु रहेछ, हामी जानकारी पनि लिउँ।
उहाँले बनाएको सबै मिठो लाग्छ मलाई चाहिँ।
यो त प्रेम बोल्यो नि भाउजू, यो त एक आपसको माया प्रेम बोल्यो। के पकाउनुहुन्छ हजुरले?
होइन, प्राय मैले चाहिँ कस्तो भने अब ऊ भ्याउँदैन, ऊ बच्चा हेर्नु पऱ्यो भने मासुको आइटम होइन, तरकारीहरू अरूले पकाउँदा अलिकता कस्तो हुन्छ भने साग पकायो भने सागै मात्र पकाउँछ, म चाहिँ केही चिज मिक्स गर्छु कि अनि त्यो भएर उहाँहरूलाई मिठो लाग्ने गर्छ।
ए, साग पकायो भने थोरै एउटा दुइटा आलु हालिदिने, नयाँ पाक्यो भन्ने फिल पनि भयो, किचनमा नयाँ कुरा पनि भयो। के गरिरहेछ कि सङ्गीतको म्युजिक भिडियो निर्माण एकता फिल्मसँग आबद्ध हुनुहुन्छ?
हजुर,
के के गरिरहेछ एकता फिल्म्सले अहिले?
अहिले सम्भवतः बजारमा आएका राम्रै गीतहरूमा पर्छ एकता फिल्मले निर्माण गरेको भिडियोहरू। र हामीलाई कस्तो लाग्छ भने काम आयो भनेर काम गर्ने होइन, त्यसलाई कसरी दिन सकिन्छ होइन। काम त जस्तो पनि आउँछ, सकभर इन्डस्ट्रीलाई राम्रो हुने र इन्डस्ट्रीलाई सपोर्ट हुने काम चाहिँ भिडियो निर्माण चाहिँ एकता फिल्मबाट भइरहेछ।
अनि अर्को एउटा सहयोगी संस्था कि के संस्था भन्नेमा यता नेता पनि हुन थाल्नु भएको तपाईँ?
त्यो नेता
प्राविधिक, हाम्रो म्युजिक भिडियोको प्राविधिकहरूको प्राविधिकहरू।
दोहोरीका प्राविधिकहरूले काम गर्ने संस्था हो। अब त्यो चाहिँ कस्तो भयो भने हामी पिकनिक हाम्रो श्यामजी अनि प्रकाशजी अनि त्यसपछि आएर सुरेशजी अनि कृष्णजी, उहाँहरू चाहिँ पहिला चाहिँ फ्यामिलियर पिकनिक गर्ने कि भन्ने हिसाबले पिकनिक प्रोग्राम राख्नुभयो। अनि त्यसपछि नजाने अब सबै टिमलाई एउटा गठबन्धन गरेर लैजाउँ भन्ने कुरो भयो। अब पहिलो वर्ष उहाँहरूले त्यति गर्नुभयो, म गइनँ। दोस्रो वर्ष पिकनिक गरियो, म गएँ। अनि म गएपछि त्यो माहौल चाहिँ हाम्रो जुन दोहोरीका टेक्निसियनहरू छन्, जो दोहोरीको कलाकारहरूले हामीलाई चाहिँ पिकनिकमा सपोर्ट गर्ने चिज भयो, जुन कम्पनीले सपोर्ट गर्ने चिज भयो, त्यो चिज चाहिँ मैले धेरै निहाल्न पाएँ। अनि निहालेपछि हामी यसरी बस्यौँ अनि सबैलाई यो संस्थामा बसौँ, यसरी चाहिँ पैसा जम्मा गरौँ, भोलि यहाँ कति छ र टेक्निसियनको बिचरा त तलबै छैन, काम गर्यो सबैले आफू बाँच्न पर्ने मात्रै बाध्यता हुन्छ। त्यो चिजलाई चाहिँ कमसेकम महिनामा 1000 रुपियाँ चाहिँ सेभ गरियो भने 10 वर्ष 12 वर्षमा कसैको छोरछोरी पढाउनु काम लाग्ला, कसैको पसल व्यवसाय गर्न काम लाग्ला। त्यो चिज चाहिँ एकबद्धता हो है भनेर त्यो एउटा बाटो वे मात्रै गरेको हो।
भनेको टेक्निकल लाइनमा जुन काम गर्ने म्युजिक भिडियो, दोहोरी म्युजिक भिडियोका साथीहरू हुनुहुन्छ, उहाँहरूको समूहलाई एकत्रित गरेर त्यो संस्थाले चाहिँ उनीहरूको व्यक्तिगत जीवनमा र सामाजिक जीवनमा केही सहयोग गर्न सकोस् भन्ने अभिप्रायले चाहिँ यो सहयोगी संस्था नेपाल नामको संस्था दर्ता गर्नुभयो र त्यसको अहिले तपाईँ नेतृत्वमा हुनुहुन्छ।
हजुर, अब यसलाई हामीले अलिकता
भाउजूलाई जोडेँ मैले। अब के नेता श्रीमान नेता भएको हेर्न चाहनुहुन्छ कि अरू राम्रो क्यामराम्यान अरू अगाडि बढेको हेर्न चाहनुहुन्छ, के छ?
दुइटै।
नेता भए पनि राम्रो, नेता पनि हुने, क्यामराम्यान, ए भनेपछि दुइटै हातमा हजुरलाई लड्डु चाहियो।
राम्रो। हजुर, क्यामराम्यान पनि।
सामाजिक रूपमा
लड्डु भन्दा नि नेता भन्नाले नि यस्तो सहयोग हुन्छ नि, आफूले गर्न सकेको सेवा कतिको गर्न सकिन्छ त्योतिर नि लाग्दा राम्रो लाग्छ मलाई।
आफ्नो क्षेत्रसँग जोडिएका साथीभाइहरूका निमित्त, उनीहरूको सहयोगका निमित्त आफ्नो क्षमताले भ्याएको सेवा चाहिँ गरोस् भन्ने हजुरको चाहना छ।
जोडिएर। हजुर। हजुर। हजुर।
सहृदय हुनुहुन्छ, एकदम मायालु हुनुहुन्छ भाउजू, तपाईँले गरेको हरेक कुरालाई चाहिँ सपोर्ट गर्नुहुनेछ।
हाम्रो लभ म्यारेज होइन, एरेन्ज म्यारेज हो।
ए हो र, मैले चाहिँ पत्ता लगाइहाल्नु परेर कि त्यस्तो।
एरेन्ज म्यारेज हो।
हजुर,
अनि उसका नि प्रत्येक चिज मलाई पनि राम्रो लाग्छ। अब लगभग यो क्षेत्रमा यसरी लागेर घर परिवारतिर नि भन्थे यसले लभ गरेछ कि कहीँ केही गरेछ कि। अब 81 घर परिवारमा गएर चाहिँ जब बुवा मम्मीले भने बुवा मम्मीले खोजेको केटी बिहे गर्दा त, र मैले सबै चिज भनेर उनलाई सबै चिज अगाडि नै खुलस्त राखेर बिहे गरेको भन्दा पनि
बिहार चाहिँ केटी खोज्दै भनेपछि के खुला त राख्नु भयो त, म यस्तो काम गर्छु,
यो क्षेत्र यस्तो हो, यो यस्तो हो होइन। भोलि हाम्रो क्षेत्रमा अलिकति कस्तो हुन्छ भने टाइम दिन सकिन्न, टाइम दिन नसक्ने भएपछि तपाईँको टुटफुट यता गुनासो हुँदा हुँदै टुटफुट यताउता हुने, त्यो भन्नुभन्दा पहिले चाहिँ सबै चिज भनेर बिहे गरेपछि
गुनासोहरू रहिरहेको छ। हाम्रो सेड्युल यो हुन्छ, कामको प्रक्रियाहरू हाम्रो यस्तो प्रकृतिको कामहरू हुन्छ र हामी यति समयसम्म व्यस्त रहन सक्छौँ, त्यति बेला हामी घर परिवारलाई समय दिन नसकौँला, त्यति बेला चाहिँ तिमी आफू म्यानेज गर भने पहिले फकाएर बिहा गर्नु होइन।
फकाएर भन्दा पनि धेरै हेरिनँ मैले, फर्स्ट बिहे गर्दा धेरै हेरेकै होइन, 15 मिनट हेरेँ सिद्धियो।
हजुर, ए कति भयो दुर्गा पौडेल, क्यामराम्यान दुर्गा पौडेलले खिचेको म्युजिक भिडियोहरूको सङ्ख्या?
3000 भन्दा बढी नै छ, कति छैन।
त्यस्तो अभिलेख राख्ने के गर्नुभएको छ,
प्राय भिडियोहरू सम्हालेर राखेको छ।
राख्नु भएको छ? 3000 म्युजिक भिडियो खिचिसकेर पनि आफूले खिचेका म्युजिक भिडियोका निर्देशक, आफूले खिचेका म्युजिक भिडियोका मोडलहरू, नायक नायिकाहरू, आफूले खिचेका म्युजिक भिडियोसँग सम्बन्धित गायक गायिकाहरू नाममा अगाडि होइन, दाममा अगाडि हुँदा पर्दाभित्र रहेर गरेको कामले कतिको आत्मसन्तुष्टि दिन्छ?
अब त्यो त कस्तो, मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको यो क्षेत्रलाई चाहिँ सबैले राम्रो सोचोस् होइन, उहाँहरूले आफ्नो तरिकाले उहाँहरूको गायन शैलीले गर्नुभएको छ, उहाँहरूको पेसा माथि नै छ, सबैले चिन्छ होइन। हामीले पनि भित्र बसेर भयङ्करै गरेका छौँ, तर हामीलाई अलिकति चिन्दैन, दुःखको कुरो त्यही हो होइन। मान्छेले अब
जस्तो रेकर्डिस्टहरूलाई, एरेन्जरहरूलाई, क्यामराम्यानहरूलाई मान्छे पर्दामा देख्दैन नि होइन, अरूलाई त पर्दामा देख्छ, मान्छेले चिन्छ पनि। यो पर्दाभित्रका ती हिरोहरू जसले गीत सङ्गीत र त्यसको निर्माण पक्षमा ठुलो योगदान पुर्याइरहेका हुन्छन्। क्यामराम्यान भनेको त 80% डाइरेक्टरको हिस्सा हो होइन, तर ऊ पर्दामा हुँदैन, आउँदैन, देखिँदैन, मान्छेले चिन्दैन। त्यसले आत्मसन्तुष्टि दिन्छ आफ्नो कामले?
अहिलेसम्म त लाग्छ दिएकै छ, एकदम सन्तुष्टि छु म। किनभने
पैसा कमाएको भएर सन्तुष्टि हुनुभयो कि के हो?
होइन होइन होइन, अब कस्तो हुन्छ, उहाँहरूलाई हिरो बनाउने काम त हामीले गरिरहेछ नि त।
हजुर,
भिडियो म्युजिक भिडियोमा जो मोडल हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूले पनि योगदान नदिनु भएको होइन, तर उहाँहरूलाई कसरी खिच्दा राम्रो हुन्छ होइन, कुन एङ्गलबाट उहाँहरूलाई चाहिँ प्ले गर्न सकिन्छ।
भाउजूलाई यसमा मैले जोडिहालेँ। उहाँले दुर्गाजीले म्युजिक भिडियो खिचेर कमाएको आम्दानीले घर परिवार चलेको छ भाउजू, के छ कुरो?
चलेको छ अहिलेसम्म त।
होइन, मैले संवादमा जति हस्बेन्ड वाइफहरूलाई ल्याएर संवाद गरे हुन्छ, एउटाले अर्काको सपोर्ट मात्रै गरे भेटिन्छ। के नराम्रो छ त उहाँको? एउटा केही त नराम्रो होला नि त दुर्गा पौडेलजीको।
त्यस्तो खासै नराम्रो चाहिँ छैन केही होइन, अहिलेसम्म नराम्रो थाहा पाएको नै छैन केही नि।
के हो हजुर?
ढिलो आउने बानी चाहिँ नराम्रो, अब काममा खटिन्छ, काममा खटिँदा खटिँदा ढिलो हुन्छ।
त्यही हो, कहिलेकाहीँ चाहिँ फोन गऱ्यो अनि कतिखेर आउनुहुन्छ भने नि आधा घन्टामा आइपुग्छु भन्नुहुन्छ। अनि आधा घन्टासम्म कुरेर बस्यो, अब खाना बनाएर होइन सँगै आउनुहुन्छ नि खाम्ला भनेर गरेर बस्यो। अनि फेरि फोन गर्छु आधा घन्टा पछि, अब 1 घन्टा भनिदिनुहुन्छ, त्यो चाहिँ मन पर्दैन।
होइन, हाम्रो कामको प्रकृति नै हजुरको फिल्डमा काम गरिराख्दाखेरि यति समय भन्ने यकिन चाहिँ हुँदैन।
यो
त्यो हजुरलाई मैले आज झन्कार सङ्गीत संवादको बसाइमा यो कुरा पनि क्लियर गरिदिएँ, अब उहाँलाई सजिलो हुने भयो। के लाग्छ, क्यामेरासँगै पौठे चोरी खेलेरै क्यामेरासँगै लडेरै जिन्दगी जान्छ?
मेरो त यही हुन त फिल्महरू पनि गरेँ, तर पछिल्लो समय मैले गीत सङ्गीत गर्दा चाहिँ मैले के पाएँ भने म जति सक्छु यही नेपालको यो त हाम्रो कल्चर हो नि त, यसलाई जोगाउने जति सक्छु यसैमा भिजेर यसैमा मेरो जीवन समाप्त गर्ने लक्ष्य छ मेरो।
म्युजिक भिडियोभन्दा बाहिर क्यामेराम्यान दुर्गा पौडेलको जीवन हुँदैन, यही नै जीवन पर्यन्तसम्मको एउटा पेसा, मूल पेसा यही हो।
हुँदैन अब कि अब जिन्दगी बाँच्न गाह्रो भयो भने मात्रै निस्किने हो हैन। जिन्दगीलाई बचाउन पाए पुग्यो मलाई। मलाई पैसा भन्दा पनि यो क्षेत्र चाहिँ समग्र रूपमा संसारले विश्वले हेर्ने चाहिँ एउटा माध्यम बनोस् सदाबार, म यही क्षेत्रमा जीवन पनि गुमाउन तयार छु।
भाउजूको त्यही हो चाहना कि परिवारमा उहाँले पेसा परिवर्तन गर्नुहोस् या बाहिर विदेशतिर जानुहोस्, डलर कमाउनुहोस् भनेर केही छैन हजुरको चाहना?
हजुर, त्यस्तो केही छैन। यही क्षेत्रमा सँगै बसेर नै काम गर्दाखेरि राम्रो लाग्छ। अब विदेश छुटेर बस्नुभन्दा होइन, परिवारसँग भन्दा यहीँ बसेर अब थोरै धेरै जे हुन्छ त्यसैमा रमाउँदा नै ठिक लाग्छ।
हजुरको त्यो चाहना पुरा होस् र दुर्गाजीले चाहिँ कहिले यो पेसा छोडेर प्रवासमा जान नपरोस्। प्रवासमा जानु नराम्रो कुरा त होइन, तथापि यो पेसामा चाहिँ निरन्तर रूपमा चाहिँ रहिरहन सक्नुहोस्, यो हाम्रो शुभकामना हजुरलाई।
मलाई त पेसाले लैजाओस् भन्छु, म जानुभन्दा नि पेसाले लैजाओस्।
ए अच्छा, त्यो तपाईँको चाहना पनि पुरा होस्, हामीले तपाईँलाई शुभकामना दिन्छौँ। यो झन्कार सङ्गीत संवादमा हामी प्राय सत्य बोल्छौँ, झुटो बोल्दैनौँ होइन। झुटो बोल्नु पऱ्यो भने केही थोरै बोल्छौँ। आजकल यो म्युजिक भिडियोमा अङ्कलहरूको उपस्थिति अलि बढी बाक्लो छ, नायकका रूपमा अङ्कलहरू चाहिँ धेरै आउनु भएको छ। यो अङ्कलहरूले कतै म्युजिक भिडियोको यो बिजनेसलाई अलपत्र पारिदिने त होइनन्?
अब असर त छँदैछ, असर नभएको होइन अङ्कलहरू आउँदा होइन। अब फेरि कस्तो
हामी सम्मानले उहाँ बुढाहरू भन्नुभन्दा हामी सम्मानले उहाँहरूलाई अङ्कल भनेको कि
ठिकै छ, मैले पनि त्यही हिसाबले भने। अब गर्न सक्ने, राम्रो गर्न सक्ने अलिकता एजेटै होस् तर राम्रो होस् मेरो चाहना होइन। एजेटलाई पनि अलिकता एजेट केटी त मिलाउन सकिन्छ नि। गीत सङ्गीतमा अब कस्तो हुन्छ
जोडी मिलाउनु पर्यो होइन। हाम्रो चलिरहेका यी म्युजिक भिडियोमा चलिरहेका नायिकाहरू राम्रो पारिश्रमिक लिएर हर दिन कामहरू पाइरहेका नायिकाहरू पनि सजिलै अङ्कलहरूसँग खेलिरहेको देखिन्छ। त्यो पेसालाई चाहिँ अलिकति मर्यादित बनाउनलाई होइन, तपाईँको अब म्युजिक भिडियोको पोइन्ट अफ भ्यूबाट एउटा क्यामराम्यानको हिसाबले हजुरले भन्नुहोस् कि जोडी नमिलेका पात्रहरू खिचिरहँदा या जोडी नमिलेका पात्रहरूलाई पर्दामा उतारिरहँदा, आफूले पसिना मेहनत बगाइरहँदा एउटा क्यामराम्यानका हिसाबले तपाईँलाई कस्तो फिल हुन्छ?
होइन, अप्ठ्यारो त अलिकता हुन्छ नै होइन, लाग्छ कुनै चिज त कुनै ठाउँमा त अति नै दुःख लाग्छ होइन। अनि एक मनले आएर सम्झ्यो अब के गर्नु, अब त्यो मान्छेको नि पैसा छैन, ऊ छैन होला बिचरा होइन। भिडियो गर्दा पनि सबैको सबै क्षेत्रमा सबैको बाध्यता चाहिँ अलि फरक छ कि होइन। जस्तो म
अनि ती अङ्कलहरू त पुरा आइएमईवाला हुन् नि, ती वेस्टर्न युनियनवाला हुन्।
त्यही त भने अब त्यो अङ्कल पनि कताबाट आउनुभयो त्यहाँ बाध्यता होला होइन। प्रत्येक चिजमा बाध्यता छ क्या। म कमाउँछु, म अब खिचेर कमाउँछु, म आज भोलि पैसा कता सेभ गर्ने कि भोलि के खर्च हुन्छ कि भन्ने छ।
अब उनीहरू त्यो क्षेत्रमा लागेका छन् राम्रो
भनेको गायक गायिकाले गीत निकाल्नलाई पनि कोही अङ्कलहरूको सपोर्ट पाइराख्नु पर्ने अवस्था छ, या म्युजिक भिडियो निर्माणको लागि डाइरेक्टर या क्यामेराम्यानहरूले अङ्कलको सपोर्ट पाउनै पर्ने अवस्था छ।
होइन, त्यो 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 भनेको होइन। होइन, प्रत्येक मान्छे चाहिँ यस्तो छ कि प्रसन्न छैन कि पैसा भएको चाहिँ यो क्षेत्रमा सबै धनी व्यक्तिहरू जस्तो आफूलाई पुग्नेसम्म कमाउने व्यक्तिहरू पनि नहुन सक्छ होइन। त्यो विडम्बना
बाहिरबाट देख्दाखेरि जति ऊ छ त्यति भित्र चाहिँ नहुन सक्छ। त्यो
हो, त्यो विडम्बनाले गरेर चाहिँ अलिकति यस्तो भयो हो कि जस्तो लाग्छ।
त्यस्ताको हकितको लागि तपाईँको यो संस्थाले पनि काम गर्दैछ अहिलेको यो हैन, सहयोगी संस्थाले
सिर्जना राम्रो हुन्छ। म त यो सहयोगी संस्थालाई चाहिँ मैले कस्तो मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट कस्तो बनाउन चाहिरहेको छु भने दुःख पर्यो यो हाम्रो टेक्निसियनलाई मात्रै होइन, हाम्रो जुन अहिले दोहोरीमा काम गर्ने टेक्निसियन होइन, फिल्ममा काम गर्ने टेक्निसियनलाई पनि सकभर हाम्रो संस्थाले हेरोस् होइन। टेक्निसियन भनेको दोहोरी हो हुँदैन, यो चाहिँ हाम्रो चाहिँ कस्तो भने सहकारी स्टाइलको हामीले बनाएको। अब त्यो मात्रै होइन, हाम्रो गायक गायिकाहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ पिकनिकमा, कम्पनीहरूले सपोर्ट गर्नुहुन्छ। त्यो दुःख चाहिँ प्रत्येकलाई परेको दुःख चाहिँ हामीले सकभर कति दिएर हुन्छ, कसरी हुन्छ सेयर गरेर चाहिँ अगाडि
सेयर गर्ने, एक आपसलाई परेको दुःखलाई चाहिँ बाँडफाँड गरेर जीवनलाई सहज रूपमा अगाडि बढाउने र जय गीत जय सङ्गीत गर्ने होइन त।
त्यही भएरै संस्थाको नामै त्यस्तै भयो, सहयोगी संस्था नेपाल।
त्यस्तै भए भाउजू के लाग्छ दुर्गाजीले खिचेका म्युजिक भिडियोहरूमा अङ्कलहरूको उपस्थिति देख्दा गीत धेरै राम्रो, म्युजिक भिडियोमा चाहिँ खेल्ने पात्रहरूले गर्दा म्युजिक भिडियो कहिलेकाहीँ बिग्रेको अवस्थाहरू देखिन्छ नि, त्यस्तो बेला के लाग्छ हजुरलाई? टिभीमा हेर्नुहुन्छ जब दुर्गाजीले खिचेको भिडियो, कि त्यतातिर याद गर्नुहुन्न तपाईँ?
होइन, हेर्न त हेर्छु होइन, कुनै चाहिँ यस्तो के खिच्नु भएको यस्तो एक्टिङै राम्रो भन यो भने हुन्छ, कुनै गीत राम्रो छैन
हो, अङ्कलहरूलाई एक्टिङ आउँदैन नि त, उनीहरू त दाम हाल्ने अनि आउने हो नि त।
के खेलाउनु भएको त्यस्तो एक्टिङै नजान्नु भएको भने भन्छु कहिलेकाहीँ हेर्दाखेरि।
त्यस्तो नियन्त्रण हुन सक्दैन है अब हाम्रो क्षेत्रमा होला। यो प्रापूर्वदेखि चलिरहेकै हो, मैले देखेको पनि धेरै वर्ष भइसक्यो यो प्रक्रियाहरू।
अब नियन्त्रण भन्दा पनि अब हामीले बोल्नुभन्दा पनि सबै मिल्यो भने चाहिँ हुन सक्ने सम्भावना होला होइन।
हजुर,
अब अङ्कलहरूको मात्रै होइन, गीत पनि कुनै त्यस्तै निस्किरहेको हुन्छ होइन, गाउने पनि त्यस्तै निस्किरहेको हुन्छ।
कुनै अन्टीहरू पनि आइरहेको हुन्छ
कुनै कुनै न कुनै त प्रत्येक क्षेत्रमा विवाद हुन्छ नै हुन्छ होइन। सबै क्षेत्रमा विवाद नहुने त क्षेत्रै जस्तो लाग्दैन कुनै पनि।
केही कुरा छ आज मैले भन्न छुटाएको, हजुरलाई सोध्न छुटाएको? संस्थाको कुरा गरेँ, कर्मको कुरा गरेँ, घर परिवारमा के पकाउन आउँछ भन्ने कुरा गरेँ, म्युजिक भिडियोमा अङ्कल आन्टीहरूको उपस्थितिको कुरा गरेँ होइन, त्यसमा हजुरको प्रतिक्रिया पनि लिएँ, भाउजूको भनाइ पनि समेटेँ।
अब मलाई त त्यही हो, अब यो फिल्ममा गरेँ होइन, सम्पूर्ण गायक गायिका पनि सम्पूर्ण हुन् होइन, मोडल पनि राम्रो होस्, अब गीत गाउने गायक पनि राम्रो होस्, गायिका पनि राम्रो होस्, अनि अर्को कुरो लेख्ने मान्छे पनि राम्रो होस्, सबै चिज राम्रो बनेर चाहिँ यो क्षेत्र चाहिँ यति राम्रो होस्, मैले चाहिँ त्यति भन्न चाहन्छु।
सबैको जय जय होस् भन्ने कामना र क्षेत्रको समग्र क्षेत्रको विकास होस्, समुन्नति होस् र यो क्षेत्रसँग सम्बन्धित रहेका सबै पक्षहरूको राम्रो होस् भन्ने चाहना व्यक्त गर्नुभएको छ आजको झन्कार सङ्गीत संवादमा हाम्रा चर्चित क्यामराम्यान दुर्गा पौडेलजीले। भाउजू, म यो हजुरलाई उपहार कार्यक्रमको तर्फबाट, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको त्यो दिन एकदम सङ्गीतमय भएर बितोस्, तपाईँहरूको बिचमा जुन माया प्रेम छ अरू बढी प्रगाढ भएर जाओस्, हाम्रो तर्फबाट शुभकामना हजुरलाई।
हस्, धन्यवाद।
यो हजुरलाई गिफ्ट, शुभकामना हजुरलाई। यसमा खाने चियाको चुस्कीसँगै अङ्कल आन्टीहरूलाई राम्ररी खिच्नु होला होइन, राम्रो देखाउनु होला। हामी तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ र तपाईँको स्वदेशमा बसेर क्यामराम्यानकै पेसाबाट आफ्नो जीवनलाई परापूर्वकालसम्म जुन लाने तपाईँको सोच छ, जुन राम्रो कुराहरू छ, त्यो चाहिँ तपाईँको पुरा होस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद।
भोलि यसै समय नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सबैको जय जय होस्, नेपाली गीत सङ्गीतको जय होस् र नेपाली सङ्गीत कर्मीहरूको जय होस् अनि जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।